हेलो।
गुरु दर्शन नमस्कार,
नमस्कार लासो भ्याबोला सन्चै छ हजुर।
सन्चै हुनुहुन्छ? के छ, कसरी चलिरहेछ जिन्दगानी?
जिन्दगानी यसरी चलिरहेछ, तपाईँहरूले माया मार्नुभयो, अब के गर्नु, यस्तै छ।
है एकदम चर्चामा हुनुहुन्छ अहिले त, झन् धेरै दर्शक श्रोता तपाईँको भक्तहरूले माया गर्नुभएको छ।
चर्चामा भन्नाले ठिकै ठिकै चर्चामा छु भनौँ होइन। अब
माेहनीको राजा भनेपछि नेपालमा मात्र नभएर विदेश विश्वभरि अहिले चर्चा छ तपाईँको।
चर्चा धेरै छ, मेरा दिदीबहिनी मेरा दाजुभाइहरूले माया गर्नुभएको छ सुमन लामालाई।
हजुर,
अब माेहनीको राजा भनेपछि आजभोलि जे होस् नचिन्ने मान्छे भनेको कमै होला नि,
कमै छ। गरिब दुखीको सेवा पनि गर्नुभएको छ होइन, बिरामीको सेवा पनि गर्नुभएको छ।
एकदम एकदमै धेरैको धेरैको
अहिले त भेलु बाजे बिते भनेर एकदम चर्चा छ नि सामाजिक सञ्जालमा होइन, युट्युबतिर फेसबुकतिर हेर्नु भएको छ हजुरले?
बिचरा मलाई पनि दुःख लाग्यो है।
हजुर
प्राय मैले टिकटक धेरै हेर्थेँ, युट्युबहरू धेरै हेर्थेँ भेलु बाजेको है, एकदम मनपर्ने मान्छे।
हजुर हजुर
अनि किनकि मैले सुरुमा देखेँ कि मैले फेसबुकमा देखेँ भेलु बाजेको चाहिँ निधन भयो ह्यान त्यान भनेर आयो होइन, मलाई पत्या लागेन त्यो पहिलाको फेक न्युजहरू हो कि भन्ने मैले हेर्दा लास्टमा बिचरा बित्नु नै भएको रहेछ।
हजुर बित्नु नै भएको रहेछ
मलाई पनि कस्तो भनौँ नमज्जा लाग्यो है, किनकि आफूले हेरिराखेको मान्छे, आफूले मन पराएको मान्छे चाहिँ बित्दा चाहिँ कस्तो आफूले भनौँ न मनभित्रैबाट अलिकति नराम्रो लाग्दो रहेछ।
है। हो, नराम्रो लाग्यो। जस्तो एकदम हँसाउने थियो नि त उहाँको कुराहरू होइन त,
एकदमै एकदमै राम्रो, एकदमै राम्रो मान्छे, भनौँ न अब देशव्यापी नै एकदमै चिन्ने मान्छे हो नि त।
पेटमा पाप नभएको मान्छे जो
पेटमा पाप नभएको मान्छे, भनौँ न जोसँग बोल्दा पनि आफ्नो अलिकति हुन्छ नि, जसले पनि माया गरेर बोल्ने, जोसँग बोल्दा पनि आफू ठुलो मान्छे हुँ भनेर चाहिँ नबोल्ने खालको मान्छे हो नि त।
है, मजाले सबैलाई हँसाउने, अरूलाई है, अरूलाई हँसाउँदा हँसाउँदा आफै चाहिँ नि मिलेर गयो नि।
एकदम एकदम हँसाउने, जोसँग पनि मिलिहाल्ने के आफै एकदम बित्नु भएछ। तर मलाई जहाँसम्म लाग्छ कि मनमा पाप नहुने मान्छे र तपाईँको कसैलाई पनि पाप नगरेको मान्छे के हुन्छ भने कसैले स्याहार्नु पर्दैन। जसले मनमा पाप छ, जसले मन पहिल्यैदेखि नै कुकर्म गरेर आएका छन् नि, हो त्यस्तो मान्छे हो तपाईँको मृत्यु अलि राम्रो हुँदैन उहाँहरूको।
हजुर हजुर
जस्तै थल्लिएर मर्छन् नि मान्छेहरू, 1 महिना 1.5 महिना 5 महिना 6 महिना थल्लिन्छन् मान्छे। भेलु बाजेको हेर्नुहोस् त निधन बिचरा कति राम्रो भयो, भगवान्ले तान्नु भएको उहाँलाई बिचरा।
ओहो, कति राम्रो भयो। हजुर। तर अहिले उहाँको निधनलाई लिएर विभिन्न कुराहरू आएको छ नि सामाजिक सञ्जालमा। अब कतिले चाहिँ नि कुटे पिटे, कतिले चाहिँ नि मदिरा खुवाए भन्ने कुराहरू आएको छ होइन। अब उहाँको
अब मलाई चाहिँ जहाँसम्म लाग्छ बिचरा अब हुन त केही गल्ती पनि होला नि होइन, केही भएको होला, अब त्यो त हामीले देख्दैनौँ होइन, हामीले देखेका पनि छैनौँ।
हजुर हजुर
र अब हुन त अब कस्तो हो भने तपाईँको अब बुढो मान्छे होइन, अब पहिल्यैदेखि अब रक्सीहरू खाने होइन, अब मलाई जहाँसम्म लाग्छ तपाईँको उहाँको बिचरा यो लिभरहरू ड्यामेज भइसकेको थियो होला होइन।
हो, ए रक्सी बढी भयो अलिकति मदिरा। ए सही कुरा गर्नुभयो तपाईँले।
अब तपाईँको बुढेसकालमा अब हुन त हामी राई लिम्बू तामाङ भनौँ न, हामी मतोली जात भनेको खाने जातै हो, हातले पाउने जातले खाने भन्छ नि होइन, जातले पाउने हातले खाने होइन, अब हाम्रो जातै हो।
हो
तर कस्तो हो भने जातले पायो भनेर चाहिँ अब रक्सीलाई हामीले खाने होइन कि रक्सीले नै खायो कि बिचरा उहाँलाई चाहिँ।
है, भनेपछि हुनुपर्ने चाहिँ हामीले रक्सी खानु थियो, तर रक्सीले उहाँलाई खायो।
त्यही भएर म तर रक्सीले नै खायो कि, त्यस्तो चाहिँ कसैलाई नहोस्।
त्यस्तो नहोस् कसैको पनि।
किनकि ठिक छ लिमिटमा खाने, लिमिटमा खायो भने सबैले पुग्छ कि, किनकि त्यो पनि औषधि हो नि, हो कि ल भन्नु त।
हजुर, राम्रो हुन्छ। ए हजुर, हो
जे कुरा पनि हामीले लिमिटमा गरौँ त त्यो सबै कुरा राम्रो हुँदै जान्छ। जे कुरालाई हामीले उमाल्यौँ नि त्यो सिद्धि हो के। अब मै भनौँ न, सुमन लामा हो, म माेहनीको राजा हो भनेर म देशव्यापी अब जताततै युट्युबबाट पेल्दै जाउँ त सुमन लामालाई खसाल्ने मान्छे टन्नै आउँछ।
हो हो।
सुमन लामा यही स्तरमा जाउँ न, सुमन लामा ठिक हो है, सुमन लामा माेहनीको राजै हो, सुमन लामालाई कसैले केही गर्न सक्दैन भन्ने त्यो मनमा सबैजनाको पर्छ।
हजुर हजुर। अहिले भेलु बाजेलाई लिएर विभिन्न कुराहरू आएको छ, उहाँलाई कुटेर मारियो, हत्या गरियो भनिएको छ, कतिले धेरैले युज गरे भनिएको छ होइन? उहाँहरूलाई के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ?
अब म के भन्न चाहन्छु भने अब म भगवान महादेव त होइन, मैले सल्लाहमै देख्नको लागि अब कुनै चिज कमी कमजोरी भयो होला सायद होइन।
हो हजुर हजुर। हो
अब बुढेसकालमा अब तपाईँको रक्सी खाएको बेलामा अब तथा नाम पनि भने होला होइन, अब उहाँहरूलाई पनि रिस उठ्यो होला कोही कसैलाई होइन।
हो,
अब त्यो पाटपिट होला पनि नहोला पनि म भन्न सक्दिनँ त्यो कुरामा चाहिँ।
छानबिन होस्।
छानबिन चाहिँ होस्, नेपाल सरकार हुनुहुन्छ, पुलिस प्रशासन हुनुहुन्छ, अब हामी झाँक्रीले त्यो छानबिन गर्ने कुरा त होइन, त्यो चाहिँ पुलिस प्रशासनले चाहिँ राम्रोसँग हेरेर के हो कस्तो हो छानबिन गरी पाऊँ होइन।
हो हजुर हजुर।
अब निर्दोष हो भने त अब तपाईँको अब पीडित पक्षले अब न्याय त पाउनै पर्छ। हेर्नुहोस्, दोषी हो भने त न्याय पाउनै पर्यो, पाइएन, त्यो चाहिँ गर्न पाइएन।
ओहो हो, दोषी हो भने होइन, निर्दोष हो भने चरित्र हत्या गर्न पनि पाइएन कोही नारीहरूको होइन त, कसैको। तपाईँको खबरदार जोरदार माग उठाउनुहुन्छ यो विषयमा।
त्यो त मजाले हो। भेलु बाजेलाई तपाईँको कुटपिट गरेरै मारेको हो भने त छोड्नु हुँदैन है।
हो हो।
तर नेपाल सरकारले पुलिस प्रशासनले चाहिँ राम्रोसँग हेर्नु पर्यो त्यो कुरा।
भनेपछि अहिले चाहिँ तपाईँले देवतासँग प्रार्थना पनि गर्नुभयो उहाँको आत्माले शान्ति होस्, स्वर्गमा बास होस् भनेर।
मैले गरेको छु। किनकि स्वर्गमा बास होस्, आत्माले शान्ति पाओस् बिचरा, धेरै हँसाउने मान्छे, देश मात्र होइन देश विदेश सबैमा चाहिँ परिचित मान्छे हो नि त उहाँ भनेको।
सब
एकदमै राम्रो मान्छे बित्नुभयो, एकदम दुःख लागेको छ मलाई पनि।
जस्तो गुरु, अब तपाईँहरू चाहिँ अब सबै कुराहरू चाहिँ हेर्नुहुन्छ, देशको भविष्यवाणी गर्नुहुन्छ, पीडितहरूलाई चाहिँ निको बनाउनुहुन्छ। यो राम्रो मान्छे जो चाहिँ पेटमा पाप छैन, जसले चाहिँ अपराध गरेको छैन, जसले भ्रष्टाचार गरेको छैन, जसले कसैलाई रुवाएको छैन, दुःख दिएको छैन, उही मान्छे मात्रै भगवान्को प्यारो हुन्छ नि, किन हो गुरु यस्तो?
किन प्यारो हुन्छ भने जसले तपाईँको नराम्रो काम गरेका छन् नि त्यस्ता मान्छेलाई भगवान्ले हेर्दैन।
हजुर।
हेर्नुहोस्, त्यो भनेको नर्कमै जाने हो। त्यो भनेको पुर्खौँदेखिको छ नि त चलन, देवी देवताको पालदेखिको हो नि त, हाम्रो यो मनुष्यको पालबाट होइन नि त, यो देवी देवताको देखिको पाल हो यो भनेको।
ए हजुर हजुर
र जसले तपाईँको अरूको नराम्रो सोच्दैन, जसले नराम्रो बुझ्दैन, जसले चाहिँ अरूले गरी खाएको छ त्यसलाई चाहिँ एकदम राम्रो गर्नुपर्छ हो, अझै बढ्दै जानुपर्छ जसले सोच्छ नि हो, त्यस्तो मान्छेलाई भगवान्ले हाँसी हाँसी खेली खेली लानुहुन्छ कि।
हजुर। ए
त्यही भएर राम्रो निधन हुन्छ उहाँहरूको बिचरा। जसले नराम्रो काम गरेको छ, जसले कुकर्म गरेको छ, त्यस्तो मान्छे सितिमिति मर्दैन, त्यसलाई त्यो दुखाइ त्यो भोगाइ हुन्छ नि, त्यो सबै भोग्नुपर्छ त्यसले।
ए सितिमिति मर्दैन, सितिमिति मर्दैन, नमरे पनि त्यहाँदेखि महिनौसम्म कुहिएर थलिएर कुहिएर पीडा पाएर मर्छ।
त्यो भगवान्देखिको पाला हो, महिनौसम्म थलिएर मर्छ, पाप हुन्छ नि त्यो।
ए हो,
भन्छ नि मान्छेले अहिले गरेको पाप अर्को वर्षमा देख्छ, के अरे अर्को जुनमा देख्छ, तर त्यो होइन।
अर्को जुनीमा।
अहिले त कलियुग हो, हेर्नुहोस्, अहिले भनेको कलियुग हो, अहिले गरेको पाप अहिले देख्छ, मजाले देखिन्छ।
हो हो, अहिले नै देख्छ है। त्यस्तो पो है गुरु, अचम्म कुरा सुनाउनु भयो तपाईँले।
हजुर,
जस्तो अब हामी भेलु बाजेको आत्माले शान्ति पाओस् होइन, यही भन्छौँ।
एकदमै
अन्तिममा जाँदा जाँदै तपाईँका सारा भक्तहरू होइन सुमन गुरुमा कसरी पुग्ने भनेर धेरै बाटोतिर अल्मलिएको, फोनतिर अल्मलिएको देखाएको छौँ हामीले।
धेरैजना अल्मलिनु भएको छ, किनकि म एउटा अलिकति भित्र आएर बसेको छु।
हो
आमा बङ्गलामुखीको चाहिँ साथ पाएर बसेको हो, उहाँको शरणमा छु म। मेरो आमाले नै गर्दा सुमन लामा माेहनीको राजा हो भनेर चिनाउनु भएको छ।
हजुर हजुर।
मेरो गुरुहरू हुनुहुन्छ, मेरो एक सिँगे झन्डाकाली वीर म आफै मान्छु। मान्छेहरूले भन्छन् सुमन लामा के मान्छ, कसो मान्छ। सुमन लामाले माेहनीको लागि देवी देवतालाई मात्र भाकल गर्दैन कि, सुमन लामाले 64 मसान 52 बिलाई पनि भाकल गर्छ कि सुमन लामाले।
हो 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 हजुर।
र सुमन लामाको केन्द्रमा आउनको लागि काठमाडौँको कपोत गुम्बा बङ्गलामुखी मन्दिरभित्र मेरो आसन छ, मेरो केन्द्र छ। मेरा दिदीबहिनीहरू धेरै दुःखमा हुनुहुन्छ, धेरै पीडामा हुनुहुन्छ भने सुमन लामालाई सम्झिनुहोस्। सुमन लामा माेहनीको राजा हो कि होइन, प्रायः सबैले चिन्नु भएको छ, चिन्नेले त होइन। तर म के भन्छु भने माेहनीको लागि ब्रान्ड हो कि सुमन लामा। हेर्नुहोस्, अरू जसुकैले जेसुकै भन्नु, जुन झाँक्रीले जेसुकै भन्नुहोस् होइन सुमन लामालाई, तर माेहनीको लागि ब्रान्ड हो सुमन लामा।
हजुर हजुर है। तपाईँलाई सम्पर्क गर्नलाई फोन नम्बरहरू?
फोन नम्बर सुमन लामाको 9803196426 र 986415 0253।
फेसबुकमा टिकटकमा कसरी सम्पर्क गर्ने?
सुमन लामा भनेर सर्च गर्नु, जुनसुकै जेलमा पनि सुमन लामा मात्र भनेर सर्च गर्नुहोस्, माेहनीको राजा के रहेछ, ब्रान्ड हो कि होइन, त्यहाँबाट थाहा हुन्छ तपाईँलाई, मजाले आउँछ।
ठ्याक्कै आउँछ होइन त मजा। हस्, जय शम्भु, जय भोलेनाथ, धन्यवाद।
हस्, जय शम्भु, जय।